ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। तर त्यो छिमेकीबाट चोरिएको हो भने त त्यसको मालिकलाई भर्ना दिनुपर्नेछ। उत्पत्ति 22:12। मलाई यस्तो लाग्छ मानौ एउटा हात काटिएको छ, डाक्टर बीपी जबले भन्नुभयो। यो उहाँको जीवनको सबैभन्दा कठिन वचन थियो। आफ्नै छोराको शव यात्रा। उहाँको आवाज भावनाले भारी भएको थियो, तर मसँग जे जति रहेको छ त्यसले म येशूको राज्यको सेवा गर्न जारी राख्नेछु। डाक्टर जब भारतमा शताब्दीको आवाजका निर्देशक हुनुहुन्छ र प्रतिबन्धित देशहरूमा इसाईहरूलाई प्रोत्साहित गर्न धेरैजसो आफ्नो जीवनमा खतरा मोल्नुहुन्छ। उहाँ भारतमा व्याख्यात्मक प्रवचन प्रचार गर्नुहुन्छ अनि हजारौंले येशूलाई पाएको देख्नुभएको छ। उहाँका कार्यहरूले उहाँका गृहनगरमा उग्रवादीहरूलाई क्रोधित बनाएको छ। 1999को जुन महिनामा डाक्टर जबको कारको झ्यालभित्र एउटा ठुलो ढुङ्गा हुइकिँदै पस्यो र उहाँको निधारमा ठोकियो र गहिरो लामो घाउ बनायो। त्यसको एक हप्तापछि डाक्टर जबको कान्छो छोरा माइकल आफू अध्ययनरत मेडिकल कलेज नजिक घुमिरहेको बेला एउटा बेगमा आएको एउटा गाडीले माइकललाई ठोक्कर दिँदै त्यहाँबाट भाग्यो। अपराधी कहिले पनि समातिएन। निकै चोटपटक लागेको माइकल बेहोस भयो र केही दिनपछि उसको स्वर्गारोहण भयो। डाक्टर जबको आफ्नो प्रतिज्ञा अनुसार छोराको कमीले उहाँको मण्डलीको काम रोकिएको छैन। छोरा माइकलको मृत्यु भएदेखि डाक्टर जबले अझ बढी व्याख्यात्मक प्रवचन प्रचार गर्नुभएको छ। हजारौंलाई येशूमा जित्नु भएको छ। डाक्टर जबले सेवकाईको लागि चर्को मूल्य तिर्नु परेको छ। आफ्नै छोरो, तर उहाँ एक्लो हुनुहुन्न। अरूले मुक्ति पाउन् भनेर छोरा गुमाउनु कस्तो हुन्छ भन्ने कुरा परमेश्वरलाई पनि थाहा छ। यातना पाएका मण्डलीको अगाडि बढ्ने बाटो धेरै कठिन हुन्छ र लामो पनि हुन सक्छ। 2000 वर्षभन्दा धेरै अघिदेखि ख्रिस्टको सुसमाचारको विरुद्धमा दुष्टहरूद्वारा धेरै मान्छेहरू आकर्षित भएका छन्। कहिल्यै पनि हामीले यसो गर्नुपर्ने आवश्यकता नभए तापनि हामी इसाई भएकोले यसको मूल्य तिर्न हामी तत्पर हुनुपर्छ। यो अब्राहमको जीवनको पाठ हो। उहाँ इसहाकलाई बलि दिन तत्पर हुनुहुन्थ्यो, जसमार्फत आशिष आउनेवाला थियो। ख्रिस्टका लागि हाम्रो सङ्कल्पले बलिदान हुन तत्पर हुने हाम्रो कार्यले हाम्रो चरित्रलाई ठोस बनाउँछ। हामीले केही मूल्य चुकाउनु पर्ने अटोट वा सङ्कल्पले हाम्रो परिवार, हाम्रो छिमेकी र हाम्रो संसारलाई ख्रिस्टको लागि परिवर्तन गरिदिन्छ। साँच्चै नै हामी कति शक्तिशाली हुन सक्छौँ भनेर हामी सिक्नेछौँ। आफ्ना प्रियजन वा प्रिय वस्तु गुमाउने इच्छा हामीमा कहिले पनि हुँदैन। तापनि परिस्थिति जस्तो सुकै भए पनि हाम्रा निष्ठामा हामी अडिग रहन मरिमेट्छौँ।